परिवर्तन सम्भव छ तपाईँ हाम्रै पालामा। स्वयंलाई रूपान्तरण गर्ने अभियानमा जुटौँ आजैबाट। आमूल परिवर्तन र निष्पक्षताको वाहक यस प्राणमञ्च युट्युब च्यानलमा समाज रूपान्तरणको हुटुटी बोकेका सचेत एवं दिग्गज महानुभावहरूलाई स्वागत गर्न पाउँदा हामी निकै हर्षित छौँ। मुलुक नीतिगत भ्रष्टाचारको माखे साङ्लोमा मडारिएपछि जनताले पाउने उपहार भनेको अभाव, रोदन र चित्कारसँगै महँगी कुशासन र कालोबजारी हो। स्वास्थ्य सेवामा आम जनताको पहुँच र दक्ष चिकित्सकको अभाव हुँदा दुर्जनका मानिसहरू आधारभूत उपचारबाट वञ्चित छन्। दूरदराजका मानिस सिटामोल नपाएर ज्यान गुमाउन विवश छन्। स्वास्थ्य सेवालाई सर्वसुलभ एवं गुणस्तरीय बनाउने विषयमा तीनवटै सरकार मुखदर्शक बनेर बसेका छन्। पछिल्लो समयमा नेपालका केही स्वास्थ्य संस्था र विज्ञ चिकित्सकहरूको टोलीले जटिल अङ्ग प्रत्यारोपणदेखि ठुल्ठुला शल्यक्रियाहरू उच्च प्रविधि मार्फत नेपालमै गरिरहेका छन्। मृतकलाई भेन्टिलेटरमा राखेर रकम वसुलीको धन्दा गर्ने र अनावश्यक चेक जाँच थोपारी औषधिको ठुलै भारी भरकम बोकाउने खराब प्रवृत्ति छोडेर हेर्ने हो भने नेपालको मेडिकल क्षेत्रले आधुनिक प्रविधि र गुणस्तरको विकासमा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय संस्थाहरूसँग प्रतिस्पर्धा गरिरहेको छ। यसको पछिल्लो ज्वलन्त उदाहरण हो खुमाप्रसाद अर्यालको नेतृत्वमा सञ्चालित Sanjeevani College of Medical Science Nepalgunj, Universal College of Medical Science Bhairahawa र गण्डकी मेडिकल कलेज पोखरा। यसरी विभिन्न ठाउँबाट स्वास्थ्य सेवा दिइरहेको यस ग्रुपले दाङको गोगलीमा पनि विगत 5 वर्षदेखि भव्य अस्पताल बनाइरहेको छ। निर्माणाधीन 500 शैय्याको अस्पतालका विषयमा यस अस्पतालका प्रमुख दीपक रोका क्षेत्रीसँग सर्वसुलभ एवं गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचका विषयमा हामीले लिएको संक्षिप्त प्रतिक्रियालाई यहाँ प्रस्तुत गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
दीपक रोका क्षेत्री, यो अस्पतालको चाहिँ प्रमुख कार्यकारी अधिकृत CEO। मैले यही मेडिकल लाइनमै लगभग 12 वर्षदेखि प्रमुख कार्यकारी अधिकृत रूपमा अन्य ठाउँमा काम गरेको छु र यो ग्रुप जुन छ Universal Medical College, Nepalgunj Medical College, Gandaki Medical College, नेपालगञ्जमा रहेको सञ्जीवनी मेडिकल कलेज र यो हाम्रो सञ्जीवनी टिचिङ हस्पिटल, यो चाहिँ अहिले एउटा विशिष्टीकृत अस्पतालको रूपमा दाङ जिल्लाको घोराईमा अब केही समयपछि सञ्चालनमा आउँदैछ। यो सुरुमा 300 शैय्याको हुनेछ र 3 वर्षपछि यो 500 शैय्यामा अपग्रेड हुनेछ। यो हाम्रो अस्पताल 3वटा ब्लक, 3वटा बिल्डिङ र सँगसँगै 9वटा ब्लक भनेपछि टोटल बिल्डिङ सङ्ख्या 9वटा छ। 9वटा बिल्डिङमा फैलिएको छ र पहिलो चरणमा हामीले 3 तलासम्म 9वटै बिल्डिङ तयारी गर्छौँ। त्यसपछि 3 वर्ष पछाडि दोस्रो चरणमा जब हामी 500 शैय्यामा जाने बेला हुन्छ त्यति बेला हामीले थप 2 तला थपेर 5-5 तलाका 9वटा बिल्डिङ बन्नेछन्। र यो संस्थाको अहिलेको उद्देश्य भनेको विशिष्टीकृत स्वास्थ्य सेवा दिने हो। यसमा उपत्यकाभन्दा बाहिर भएका अस्पतालहरूको भन्दा कम सेवा रहने छैन। 14वटा मोडुलर ओटी सहित एनआइसियु, पिआइसियु, सिसियु, आइसियु लगायत सम्पूर्ण एउटा अस्पताल, विशिष्टीकृत अस्पताल चाहिने सम्पूर्ण सेवा सुविधा यहाँ प्राप्त हुनेछ। र दाङ लगायत छिमेकी जिल्लाहरू प्युठान, रोल्पा, रुकुम पूर्व पश्चिम र इभन कपिलवस्तुका पनि केही भेग र अन्य क्षेत्रबाट पनि यहाँ बिरामीहरू आउनेछन्। र हाम्रो क्षमता भनेको 300 शैय्या र हाम्रो शैक्षिक हिसाबले हेर्दाखेरिमा 3 वर्षसम्म नेपालको चिकित्सा शिक्षा ऐनले 3 वर्षसम्म 300 शैय्याको अस्पताल चलाइसकेपछि मात्रै एमबिबिएसको लागि र बिडिएसको लागि एप्लाई गर्न दिन्छ। त्यसैले 3 वर्ष अस्पताल नचलाइकन एमबिबिएस पढाउन पाइएन। सुरुको चरणमा 3 वर्ष अस्पताल चलाउने क्रममै एमबिबिएस बाहेकका कार्यक्रम पनि यहाँ पढाइ हुनेछ, जस्तै BSc nursing, BN, BPH, BMLT, यी विषयहरू, बी फार्मेसी, यी प्यारामेडिकल नर्सिङ विषयहरू अस्पताल सँगसँगै पढाइ सुरु हुनेछ भने एमबिबिएस लगायतका विषयहरू नेपालको ऐन, चिकित्सा ऐन अनुसार 3 वर्षपछि सुरु हुनेछ। यो अस्पताल अध्यक्षको रूपमा रहनुभएका खुमा प्रसाद अर्याल अन्य अस्पताल सञ्चालनको अनुभव छ उहाँसँग। उहाँले Nepalgunj Medical College Kohalpur, Nepalgunj Nursing Home भनिन्थ्यो पहिला, अहिले Sanjeevani College of Medical Science Nepalgunj, त्यसपछि Universal College of Medical Science Bhairahawa, Gandaki Medical College Pokhara, यी सबै अस्पतालको अध्यक्षको रूपमा रहनुभएका खुमा प्रसाद अर्यालज्यूबाट यो अस्पताल सञ्चालनमा आउँदैछ।
के कारणले तपाईँहरू धकेलिनु पर्यो पछि?
ठुला योजनाहरूमा एउटै मात्रै कारण हुँदैन। यो चाहिँ 50 करोड 1 अरबको योजना होइन, यो लगभग 3 अरबको योजना हो। यसमा ब्याङ्कहरू पनि लिड ब्याङ्क र अरू सपोर्ट ब्याङ्क हुने गर्छन् र कन्सोर्टियम मार्फत हामीले अर्को ब्याङ्क पनि लिनुपर्ने भयो। लगायत विभिन्न कुराहरू यसमा खालि फाइनेन्स मात्रै हुँदैन, हाम्रो चाहनाले मात्रै पनि हुँदैन। ठुलो प्रोजेक्टमा धेरै कुराहरूले इफेक्ट गर्दो रहेछ, त्यो डिफाइन गरेर लामो बन्छ। समग्रतामा हामीले गरेको योजना जुन असोजमा 81मा सञ्चालन गर्ने भन्ने थियो, त्योभन्दा लगभग 6 महिनापछि भने हामी सञ्चालनको तयारीमै छौँ अहिले।
कहिलेबाट यहाँ बिरामीहरूले स्वास्थ्य सेवा पाउन सक्छन् अब?
अब त्यो पनि त्यो अघि भने जस्तै हुन्छ, यो त्यति लामो अप्ठ्यारो त अब नपर्ला, किनभने हामीले फिनिसिङ फेजमै गइसकेका छौँ। त्यसले गर्दा अब एकदमै छिटै, ठ्याक्कै मिति तोक्न म सक्दिनँ, तर एकदमै छिटै 82 सालको लगभग लगभग सुरु सुरुतिरबाट हामीले चाहिँ अस्पताल सञ्चालन गर्नेछौँ। केही निर्माण कार्य रह्यो भने त्यो पनि सँगसँगै जानेछ।
तपाईँहरूले 3.5 अरबभन्दा बढीको यहाँ लगानी गर्दै हुनुहुन्छ, के तपाईँहरू विश्वस्त हुनुहुन्छ यहाँ हामी यो राप्ती पहाडका जिल्लाहरूलाई विश्वसनीय स्वास्थ्य सेवा दिन सक्नेछौँ भन्ने विषयमा तपाईँहरू कति कन्भिन्स हुनुहुन्छ?
एकदमै कन्भिन्स हो, किनभने हामीले यहाँको जनसङ्ख्याको अध्ययन पनि गरेका छौँ। दाङ जिल्ला मात्रै लगभग नेपालको 8औँ धेरै जनसङ्ख्या भएको जिल्ला हो दाङ आफै पनि। यसमा 6 लाख 7 लाख जनसङ्ख्या यहीँ छ र यसको आसपास प्युठान, सल्यान, रुकुम पूर्व पश्चिम र इभन कपिलवस्तुका केही मान्छेहरू कपिलवस्तुबाट आउने भएको भएर हामीलाई यहाँको जनताको मागलाई एड्रेस गर्न नै हामीलाई हम्मे हुनेछ। यहाँको जनताको स्वास्थ्य सम्बन्धी मागलाई सम्बोधन गर्न नै हामीलाई हम्मे हुनेछ। बिरामी नपाउने भन्ने हुँदैन, तर हामीले जनतालाई चाहिँ सर्वसुलभ रूपमा सेवा चाहिँ दिनुपर्छ, दिनुपर्छ।
गुणस्तरीय स्वास्थ्य सेवा
हामीले जुन योजना बनाएका छौँ यसमा जनतालाई चाहिँ अब स्थानीयहरूलाई दिनुपर्ने सेवा सुविधाहरू, छिमेकी जिल्लालाई दिनुपर्ने सेवा सुविधाहरू, गरिब निमुखालाई दिनुपर्ने सेवा सुविधाहरू, छुटका कुराहरू पनि यसमा समावेश हुनेछन्। सक्नेले तिर्ने, नसक्नेले पनि स्वास्थ्य सेवा पाउने वातावरण हामीले सिर्जना गरेका छौँ।
पर घोराईको पनि गोगलीमा तपाईँहरू यत्रो संरचना बनाउँदै हुनुहुन्छ, के विषयले तपाईँहरूलाई यहाँ आकर्षण गर्यो?
यसमा यस्तो हुन्छ, अब भूगोलको हिसाबले हाइवे जुन महेन्द्र हाइवे भएको भए हुन्थ्यो भन्ने हुन्छ, तर स्वास्थ्य र यो स्वास्थ्य शिक्षा भनेको यस्तो चिज हो जसलाई हामीले चाहिँ त्यो हाइवे मात्रै हेरेर हुँदैन। जनताको जनघनत्व कहाँ छ र पहाडी भेगबाट झर्न सक्ने जक्सन कहाँनिर पर्छ, किनभने सेवा भनेको त पहाडमै पुर्याउन सकिएन भने पनि उनीहरू झर्दाखेरिमा तुलसीपुर हुँदै घोराई जति सहज हुन्छ 4-5 जिल्लालाई, त्यति देउखुरी सहज हुँदैन। हामीले मुख्यमन्त्री नजिक पारेर भन्नेवाला केही पनि छैन। उहाँहरूको त कानुन, हामीले उहाँहरूले बनाएको कानुन अन्तर्गत रहने हो। नेताहरू त आफ्नो ठाउँमा हुन्छन्, तर हामीले जनताको एक्सेसमा पुग्नु पर्यो, जनताको पहुँचमा पुग्नुको लागि यो घोराई एकदम केन्द्र भयो र थोरै बजारभन्दा अलिकति बाहिर 4 किलोमिटर बाहिर, यो पनि बजार नै हो, वडा नम्बर 3 मा पर्छ घोराई उपमहानगरपालिका। यो थोरै बाहिर राख्नको कारण अस्पताल जस्तो चिजहरू सिटीको बिचमा पनि राम्रो हुँदैन, त्यसैले अलिकति बाहिर गरेका हौँ र यो 5वटा जिल्लाको त केन्द्रमै छ देउखुरी।